तपाईहरुको स्वागत छ यो भिडियोमा। एनपीएल विजेता टोलीलाई जानकी मन्दिर परिसरमा भव्य स्वागत गरेको छ, भव्य स्वागत गरेको छ। यो भिडियोमा हेर्नुहोस्, जानकी मन्दिरमा मधेस प्रदेशमा भव्य स्वागत भएको छ। आठै जिल्लामा यो कार्यक्रम रहनेछ। भव्य स्वागत गरेको छ। यो भिडियोमा हेर्नुहोस् साथीहरू। जनकपुर बोल्ट्स एनपीएल च्याम्पियनको भव्य स्वागत गरेको छ। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करण च्याम्पियन जनकपुर बोल्ट्स आज आफ्नो गृहनगर भव्य स्वागत पात्र बनेका छ। आज हामी यहाँ जनकपुर बोल्ट्सको च्याम्पियनको स्वागत समारोहमा छौँ। जनकपुर बोल्ट्सले आफ्नो उत्कृष्ट प्रदर्शनका साथै एनपीएलको पहिलो संस्करणमा ऐतिहासिक रचेको हो। जनकपुर वीर खेलाडीहरूलाई जसले सम्पूर्ण देशलाई गर्वको महसुस गराएका छन्। यो जित हाम्रो टिम वर्क, मेहनत र समर्थकहरूको मायाको परिणाम हो। जनकपुरलाई यो उपहार दिन पाउँदा हामी निकै गर्व छौँ। यो हाम्रो लागि सपना पुरा गरेको भएको जस्तै लागेको छ। जनकपुर बोल्ट्स जिन्दाबाद फ्यानहरू भन्दै नाराबाजी उहाँ भव्यमा गर्दैछ। नगरपालिकाले जनकपुर बोल्ट्सका खेलाडीहरूलाई विशेष सम्मानका साथ स्वागत गरिएको छ। खेलाडीहरूको आँखामा खुसीको आँसु, परिवारका गर्व र भय र अनुहारहरू। यो खुसीको क्षणमा जनकपुरले सधैँ सम्झिरहनेछ। जनकपुर बोल्ट्सको यो ऐतिहासिक जितले सम्पूर्ण नेपाली दाजुलाई प्रेरणा दिएको छ। यो यात्रा यत्तिकै नरहनुहोस्, आठौं जिल्लामा यो यात्रा हुनेछ। यो थियो जनकपुर बोल्ट्सको ऐतिहासिक स्वागत र समारोह। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नबिर्सनुहोला, सेयर गरिदिनुहोला। अझै अरू भन्दै हुनुहुन्छ यहाँ जनकपुरले के के गरेको, कहाँ कहाँ के भव्य गरेको छ, सबै सम्पूर्ण बेरा अहिले दिनेछु। रोक्नु साथीहरू, अलि सुनेर जानुहोस्, यो भिडियो र हेरेर जानुहोस्। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करणको उपाधि जितको जनकपुर बोल्ट्सलाई गृहनगर भव्य स्वागत गरिएको छ। जनकपुर बोल्ट्सले शुक्रबार जनकपुरको प्रस्तावित रामजानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रंगशालाबाट परिसरबाट विजय यात्रा थालेका हुन्। जनकपुर बोल्ट्सका मार्की खेलाडी अफिस शेख, कप्तान अनिल शाह, ललित राजवंशी, शेर मल्ल लगायतका खेलाडीहरू परालीमा सहभागी भएका थिए। त्यस्तै नेपाल क्रिकेट संघका उपाध्यक्ष समेत रहेका बोल्ट्सका सञ्चालक रोशन सिंह र धनुषा क्रिकेट संघ अध्यक्ष शोभाकान्त पाण्डे परालीमा सहभागी भएका छन्। फाइनल सुदूरपश्चिम रोयल 5 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्सलाई एनपीएलको ऐतिहासिक उपाधि जितको थियो। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विजय परालीमा शुभारम्भ गरिएको हुन्। जनकपुरको थापा चौक हुँदै नगर विभिन्न भागमा ट्रफी जनकपुर बोल्ट्सका खेलाडीहरूसँगै सयौं जनताहरू पनि परालीमा सहभागी भएका छन्। जानकी मन्दिर पुगेर खेलाडीहरूलाई जनकपुर धाम र उपमहानगरपालिका स्वागत सम्मान गरिएको कार्यक्रम छ। धनुषा क्रिकेट संघको संयोजनमा निकालिएको र परालीमा सहभागी खेलाडीहरू चढेर गाडीमा छतबाट र पुष्टि गरिएको छ। जनकपुर बोल्ट्सले मधेस प्रदेशका 8वटै जिल्लामा ट्रफी प्रदर्शन गर्ने कार्यक्रम रहेका छन्।